सबैजनालाई नमस्ते। मध्याह्नको 12 बजेमा हामी अहिले मामाला गएर आउँदैछौँ। मामाला हो हाम्रो उहाँ देखिएको गाउँ मनामसिङ। यति धेरै गर्मी छ आज। हिजोदेखि स्कुल बिदा भयो, त्यही भएर पहिलो काम चाहिँ मामालाई जाने गर्नुपर्छ भनेर मामालाई गएर आयौँ आज। यहाँ छिन् हाम्रो दिदी, अगाडि सानो भाइ छ। चाहिँ मामालाई गएर घर फर्किँदैछौँ। छाता छाता किन ओढ्नु अनि एउटा मात्रै छ। यति धेरै गर्मी छ, मान्छेहरू तराईमा बाँच्न चाहिँ बस्न चाहिँ बस्छन्, तर म भाइलाई चाहिँ, भाइ चाहिँ आज फुपूको घरमा जाँदैछ। रिन्छेन भाइ हो हाम्रो जेठा मामाको छोरो, अगाडि अगाडि कुद्दैछ भाइ। हामी अहिले आइपुग्यौँ बुसुने। यति धेरै गर्मी छ अनि यसरी हामी चाहिँ छाता ओढ्दै ओढ्दै घर जान्छौँ। कति राम्रो घर छ यो। यसो जङ्गल जङ्गल छ, हुन चाहिँ रोड पनि छ यहाँ, तर हाम्रोतिरको भन्दा अझै धेरै यताको रोड चाहिँ अझै अप्ठ्यारो छ हाम्रोतिर आउने भन्दा पनि। यो बाटो चाहिँ मुडे बजार जाने बाटो हो। यहाँबाट चाहिँ उम्लिङदेखि उम्लिङसम्म बस जान्छ, यो बाटोमा पनि बस जान्छ। हिजो त हामी बसमा आयौँ, आज चाहिँ हिँड्दै हिँड्दै आउनु पर्यो भनेर हाम्रो मामालाई, हाम्रो माम बज्यू चाहिँ बिरामी हुनुहुन्छ पहिल्यैदेखि नै, अनि अहिलेको बिदामा चाहिँ हामी चाहिँ बोजूलाई भेटेर आउँछौँ भनेर मामालाई आयौँ, आएको थियौँ हिजो। अनि गाडी चाहिँ फेरि राति मात्रै आउँछ, बिहान नि बिहानै जान्छ, 6 बजे 7 बजे नै यता आउँछ। अनि त्यही भएर आज अघि बिहानै अब फेरि बेलुका पनि राति आएर त अब बिहानै के कुद्नु भनेर चाहिँ हामी चाहिँ आज चाहिँ बिहानभरि गफ गरेर बस्यौँ। अनि भर्खर भर्खर जाँदैछौँ घर। अनि यता चाहिँ जङ्गलै जङ्गल छ, यहाँदेखि माथि सबै जङ्गल छ। माथि माथि त मान्छेको घर पनि छ, तर प्रायः जङ्गल छ। हाम्रोतिर चाहिँ एकदमै धेरै यो तिनजुरेको जङ्गल सँगै जोडिएको जङ्गल हो यो चाहिँ। यो देखिएको जङ्गल चाहिँ तिनजुरेको जङ्गलसँग जोडिएको जङ्गल हो। त्यही भएर पानी एकदमै धेरै पानी परिरहेको छ हाम्रो ठाउँमा चाहिँ, यो वन जङ्गलहरू अलिक धेरै भएको भएर। ए रोड खनेको भित्तामा हाम्रो प्राय यो हाम्रोतिरको माटो चाहिँ उत्तिसको लागि चाहिँ सबैभन्दा धेरै उपयुक्त हुने खालको माटो हुँदो रहेछ। त्यही भएर रोड खनेपछि त्यो नयाँ माटोमा चाहिँ सबै उत्तिस यसरी सबै घारी नै छ। बाटो त यही हो सोलिङ, बाइक कुदाउन चाहिँ सकिन्छ यसमा, साइडमा हुन्छ। अनि बसहरू कुद्न चाहिँ अलिकति गाह्रै हुन्छ। अस्ति चाहिँ म चैतमा चाहिँ बाइक लिएर आएको थिएँ यहाँ बाटोमा पहिलोचोटि। बाइकमा पनि ठिकै हुँदो रहेछ, तर आज चाहिँ अब म डबल त कुदाउन सक्दिनँ, त्यही भएर बाइक पनि ल्याएन। यस्तो खाल्डो खाल्डो छ क्या बाटोमा चाहिँ, खाल्डै खाल्डो खाल्डै खाल्डो यस्तो छ। यहाँ छ माने, माने होइन माने होला, माने भनिन्छ होला हौ। यो चाहिँ पहिला पनि थियो, हामी सानो हुँदा पनि थियो। हामी यो अनि त्यति बेला त हाम्रो मामला जाने बाटो नि यो मासतिरबाट थियो, अनि यो रोड थिएन। यति एक्साइटेड हुन्थ्यौँ मामला जाने भनेर चाहिँ यहाँ आएर अनि बस्थ्यौँ सबैजना। अनि मम्मीहरूसँग मामाला, सानोमा त मामाला भनेपछि हामी ओभर क्रेजी नै हो। अनि आएर अनि यहाँ चौतारामा धेरै बेर बसेर अनि जान्थ्यौँ हामी पहिला सानोमा हुँदा चाहिँ। के हो ठोट्ने हो अहिले न। उहाँ चाहिँ मेरो दिदी हुन्, तर सानैदेखि अब म चाहिँ सानैदेखि अनि दिदीलाई चाहिँ तँ भने, अनि अब अहिले त म ठुलो भइसकेँ, अनि अहिले चाहिँ बेला बेला झुक्किएर तपाईँ भनौँ भन्छु, अरू बेला यो नभएको बेलामा चाहिँ म सोचिरहेको हुन्छु अब चाहिँ म तपाईँ भन्छु भनेर। अस्ति त कत्रो व्यापक सोचिरहेको थिएँ, अनि अब चाहिँ म तपाईँ भनेर बोल्नु पऱ्यो, अब कस्तो अरूले सुन्दा चाहिँ कस्तो रेस्पेक्टै नगरे जस्तो हुन्छ भनेर सोच्दै थिएँ। लास्टमा बोल्ने बेलामा मैले अनि निर्मलाले मलाई कल गरिरहेको थियो, लास्टमा बोल्ने बेलामा त फेरि अघि बिर्सेर तँ नै भनेछु। अनि ह्या अब के जे भने पनि दिदी नै हुन् भनेर अब चाहिँ तिनी के अरे उहाँलाई, उहाँ मेरो दिदीलाई म रेस्पेक्टफुल्ली तँ भन्छु, विथ फुल अन रेस्पेक्ट। यति गर्मी छ, यति गर्मी छ कि आज 120 डिग्री त नभनौँ, 40 डिग्री त लगभग हुन आँट्यो होला, यति गर्मी छ कि। अब चाहिँ यहाँ देखेको ठाउँ भनेको चाहिँ सिदामफुङमा आइपुग्छौँ हामी। यहाँ बिचमा एउटा खोला छ, तर यो खोलाको नाम के हो मलाई पनि थाहा छैन। यसलाई त के भगाबारी भन्थ्यो होइन निर्मला? हँ, हामी मामला जाँदाखेरि यहाँतिर आइपुग्दाखेरि त्यो अहिले पनि एउटा खालको कस्तो भने सबैजनालाई नै हुन्छ होला हुन चाहिँ त्यो, जस्तै मामला भनेपछि त्यो गाउँ मामलाको गाउँको नाम सुन्दा पनि जस्तै अब मदामसिंह हाम्रो मामला भनेपछि मदामसिंह भनेबित्तिकै अर्को आनन्द, कस्तो रेस्पेक्ट, कस्तो माया टाइपको फिल हुन्छ। अनि हामी पहिलातिर चाहिँ यतातिर उफ्रिँदै उफ्रिँदै कुद्थ्यौँ। यहाँ पर देखेको गाउँै हो मामला चाहिँ। अस्ति चाहिँ म बाइक लिएर आएको थिएँ चैतामा चाहिँ, त्यति बेला चाहिँ त्यो स्कुलमा गार्ड आएको थियो, ऊ त्यहाँ देखेको स्कुलमा। यो जङ्गल पो देखिरहेको रहेछ अहिले त। अनि त्यति बेला चाहिँ मामालाई गइएन, मामालाई चाहिँ त्यहाँदेखि नै अझै माथि पर्छ। अनि तर मामा माइजू चाहिँ त्यहीँ टिचर हुनुहुन्छ, अनि त्यहीँ भेट भएको थियो। तर म त्यति बेला मामालाई चाहिँ गएको थिइनँ। आज चाहिँ फाइनली हामी कति 1.5 वर्ष भइसकेर मामालाई गएको थिएनौँ। अनि तर त्यति टाढो छैन, अनि भेट त भइरहेको छ, मामाहरू माइजूहरू आउनुहुन्छ। तर मामा चाहिँ अब हाम्रोतिर हिँड्न नसक्ने हुनुभयो, अनि त्यही भएर मामालाई भेट्नलाई स्पेसल्ली हामी गएको थियौँ। यहाँ चाहिँ उतो के अरे के भन्छ यसलाई, फलैचा बनाएको छ रहेछ यहाँ चाहिँ अहिले। यो चाहिँ पहिला चाहिँ थिएन, अहिले भर्खरै बनेको। ओ किरा, यसलाई यसको नाम के हो? बोसेक भन्छु मैले। त्यो किरा यति पाइन्छ। सानोमा चाहिँ घाँस काट्नु जानु यस्तो डर लाग्थ्यो, त्यो देखेपछि चाहिँ मलाई त्यहाँ चाहिँ घाँस काट्नै मन लाग्दैन थियो। यो एउटा चाहिँ यो के अरे ढोँडहरू राख्ने, घाँसहरू राख्ने एउटा रहेछ है। मैले अहिले भर्खरै एक्सप्लोर गरेँ त्यसलाई। हालत यस्तो छ माथिको। कति आनन्दको ठाउँ छ यहाँ। यहाँ हो हाम्रो आन्टीको घर। आइपुग्यौँ हामी अहिले चाहिँ। मामादेखि आउँदा बाटैभरि सबैजना हाम्रो आन्टीहरू को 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 हुनुहुन्छ। हामी पस्दै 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 हिँड्दैछौँ।
यस्तो घाम लागेको छ आज, यस्तो घाम लागेको छ कि झर्दैछ फुलै फुल फुलै फुल फुलै फुल बनाउनु भएको छ घरमा। हजुर
म
महावीर कसको घरमा?
चन्द्र दिदी
ठुली फुपूको घरमा भन न होइन, ठुली फुपूको घरमा जाँदैछ भाइ। स्कुल बिदा छ नि त भाइको, कहिलेदेखि लाग्छ अरे भाइ स्कुल तिम्रो?
साउने घर।
साउन 11 गते। होमवर्क गरेर सक्यौ? सकेको छैन नि। एक दुई दिन भाइ बिदामा रिफ्रेसमेन्टको लागि जाँदैछ। यहाँ चाहिँ हाम्रोमा पहिला सहरी स्वास्थ्य केन्द्र मात्रै थियो, अनि अहिले चाहिँ आधारभूत स्वास्थ्य केन्द्र
स्वास्थ्य केन्द्र नि
नै बनेको होला यो कि जस्तो लाग्छ। यहाँ अहिले चाहिँ ठुलो खालको
उ त्यो होला नि मधुरको जस्तै,
भवन बन्दैछ। के भयो भाइ?
मधुरको जस्तै, तर उताकोलाई चाहिँ टाढा
कताकोलाई टाढो भयो? मदाम सिंहकोलाई टाढो हो,
होइन हौ।
महावीरकोलाई त हुँदैन टाढो, के हुनु, त्यही त हो नि होइन।
त्यो त
सेदाङफुङलाई त नजिकै छ त नि।
अनि पानी राख्छ नि त 10 मिनट
एक्सर्साइज गर्नुपर्छ नि त थोरै त होइन र?
हुन्छ।
कति राम्रो राम्रो फुल। ओए यो त उयो होइन,
भर्खर रोपेको रहेछ
ए प्लास्टिकको फुल रहेछ है, तर मलाई चाहिँ यो अलग अलग कलरको छ। मेरो चाहिँ आँखा चाहिँ त्यही फुल कसको घरमा कस्तो फुल छ भन्नेमै जान्छ।
लुकेपछि चाहिँ एकछिन देख्दैन, फेरि देखिहाल्छ।
देखिहाल्यो फेरि।
अनि
अनि तिमीले कसरी झुक्क्याएर गयौ त?
त्यसलाई नि एउटा घरमा आगो फुक्दैन नि त तपाईँहरूको घरमा सिधा, त्यही भएर त्यहाँ गयो आगो ताप्नु, अनि म चाहिँ आएको नि।
ए तिमीसँग साथी बनेको क्या हो त त्यो भाइ? साथी बनाऊ भनेन तिमीलाई? भनेन?
बोल्दैन
बोल्दैन भन्दा नि खै बोल्छ अलिअलि
त्यतिखेर त्यसको कपाल त तुरुन्डेको
र। अस्ति फलेर पाकी पनि सकेर नि झरिसक्यो।
यसको फल चाहिँ
के चाहिँ
फेरि अर्को ऐसेलु,
अर्को ऐसेलो होइन, यो त उयो पो त, के अरे सेती काँडा पो हो त।
तर यस्तो ऐसेलु खाँदा नि हुन्छ त।
के हुन्छ, मिठो हुन्छ, तर त्यो त्यत्रो धेरै नि त फल्दैन नि, फल्छ र अलिअलि त फल्छ नि।